त्यो के छ त भन्दाखेरि यहाँ भीमसेनले चाहिँ आफ्नो एकदम बडो वेगले चाहिँ आफ्नो गदा घुमाएर दुर्योधनको रथमाथि प्रहार गरे। दुर्योधनका रथमाथि जब यस प्रकार भीमसेनले प्रहार गरे तब दुर्योधनको त्यो रथ, घोडा अनि यस प्रकार चाहिँ त्यो सारथी सबै तहस नहस भएर भुइँमा लडे। तर के थियो भन्दा त्यो जब वेगले चाहिँ भीमसेनको गदा त्यो दुर्योधनको रथतर्फ आएको थियो, त्यो रथतर्फ आए पछाडि चाहिँ त्यो भीमसेनको डरले चाहिँ के छ त भन्दाखेरि त्यो समय त्यो भीमसेनको गदाको डरले कतै म मरुला भनेर त्यो गदाले चाहिँ आएर दुर्योधनको रथलाई स्पर्श गर्नुभन्दा अगाडि नै दुर्योधन चाहिँ फुत्त हाम फालेर गएर मामना नन्दकको रथमा गएर बस्यो। अब यता त्यो भीमसेनको रथ चाहिँ टुक्रा टुक्रा भएको देखे पछाडि राजा दुर्योधन मरे यस्तो सोचेर जोर जोरले चाहिँ हाहाकार मच्चिन लाग्यो। पाञ्चाल, मत्स्य, केकिया, सृञ्जय योद्धाहरू युद्धको इच्छाले चाहिँ सम्पूर्ण उद्योग गरेर द्रोणाचार्यमाथि चाहिँ टुटेका छन्। ती शत्रुहरूका साथ द्रोणाचार्य बडो भारी सङ्ग्राम भइराखेको छ। सबै अन्धकारमा डुबेर एकअर्कालाई घातक प्रहार गर्दैछन्। कर्णले चाहिँ यस प्रकार कर्ण र सहदेवको युद्ध हुन्छ। कर्णले सहदेवलाई चाहिँ जिते पछाडि शल्यले विराटका साथ युद्ध गर्दा गर्दै विराटका भाइ शतानिकको वध गरिदिन्छन्। अनि विराटलाई पनि विराट चाहिँ अब शतानिकको मृत्यु भए पछाडि बडो क्रोधले चाहिँ यता द्रुपद के अरे विराट चाहिँ शल्यमाथि आक्रमण गर्न आउँछन्। शल्यले विराटलाई पनि पराजित गरिदिन्छन्। यता अलम्बुस चाहिँ यस प्रकार दुर्योधनको प्रेरणाले अलम्बुस चाहिँ आक्रमण गर्न भनेर आएको थियो। अनि त्यो अलम्बुस चाहिँ जब दुर्योधनको प्रेरणाले चाहिँ अर्जुन आदिमाथि चाहिँ आक्रमण गर्न भनेर आएको थियो, अर्जुनले चाहिँ अलम्बुसलाई पराजित गरिदिन्छन्। कुन्ती कुमार अर्जुनले बाण प्रहार गरे पछाडि राक्षस राज चाहिँ का शरीरमा चाहिँ बाण छेडेर बाहिर निस्क्यो। अलम्बुस भएका कारण त्यहाँबाट भाग्यो। यी सबैलाई परास्त गरेर अर्जुनले मनुष्य, हात्ती तथा घोडसवार बाण सेनामाथि बाण समूहको वर्षा गर्दै तुरुन्त चाहिँ द्रोणाचार्यका समीपमा पुगे। यता चाहिँ के भयो भन्दा ती यशस्वी पाण्डुकुमारद्वारा मरेका सारा कौरव सेनाहरू चाहिँ जसरी विशाल आँधीले चाहिँ त्यो जरा गहिराईसम्म नगएका जरा चाहिँ गहिराईसम्म नपुगेका रुखहरूलाई उखालेर फाँक्छन् विशाल आँधीले, त्यसै गरी उखाल्दै फ्याँक्दै धडाधड पृथ्वीमा लड्न लागे। यस प्रकार अर्जुनद्वारा संहार हुन लाग्यो। सारा सेनाहरू तितर बितर भएर भाग्न लागे। नकुलपुत्र शतानिक र चित्रसेन यस प्रकार लड्दैछन्। चित्रसेन युद्ध स्थलमा चाहिँ अनेक तिखा बाणद्वारा शतानिकलाई चाहिँ प्रहार गर्दैछन्। त्यसै गरी नकुलपुत्र चित्रसेनले पनि त्यो शतानिकका चाहिँ नकुलपुत्र शतानिकले पनि चित्रसेन धृतराष्ट्रपुत्र चित्रसेन को चाहिँ कवच आदि काटेर यस प्रकार चाहिँ ध्वज धनुष आदि सबै काटिदिएर यस प्रकार चित्रसेनका चार घोडा र सारथीलाई मारिदिए। तत्पश्चात धनुष काटियो, घोडा सारथी पनि मरे, रथहीन भयो। चित्रसेन तुरुन्त कृतवर्माको रथमा गएर बस्यो। तत्पश्चात द्रोणाचार्यको सामना गर्न आएका महारथी द्रुपदमाथि वृषसेन भनेको चाहिँ कर्णको छोरो वृषसेनले आक्रमण गर्यो। तत्पश्चात वृषसेनले राजा द्रुपदलाई 9 बाणद्वारा घाइते गराएर 70 बाणद्वारा चाहिँ शरीरभरि छेद दुलो पारेर यस प्रकार छेद विच्छेद गराइदिएर अनि 3-3 बाण त्यसमाथि प्रहार गरे पछाडि अब द्रुपद चाहिँ त्यहाँबाट पछाडि हट्न बाध्य भए। त्यो समय जुन निषिद्ध कालमा चाहिँ अनेक जो द्रौपदीका अनेक पुत्रहरूका साथमा चाहिँ कौरव पक्षका अनेक वीरहरूको भयङ्कर युद्ध हुँदैछ। यमराजको द्वारमा चाहिँ लाइन लगाइदिने गरी महाबलीहरूको वेगशाली नकुल युद्धमा चाहिँ सारा कौरव सेनाको संहार गर्दै अगाडि जाँदै गर्दाखेरि तिनको सामना गर्न शकुनी आयो। अनि शकुनीले यस प्रकार ती दुई वीरहरू पहिले नै आपसमा वैर बाँधेर बसेका कारण एकअर्काको वध गर्ने हिसाबले पूर्णतः कानसम्म तान्दै बाण एकअर्कालाई प्रहार गर्न लागे। अनि शकुनीलाई चाहिँ 60 बाण प्रहार गरेर नकुलले घाइते गराइदिए। छातीमा चाहिँ 100वटा नाराज प्रहार गरे। शकुनी बाणसहित धनुष जो शकुनीले हातमा लिएको थियो त्यसलाई काटिदिएर तुरन्त ध्वजा आदि काटिदिए। शकुनीका दुवै तिघ्रा विदीर्ण गरिदिए।
यस प्रकार अत्यन्त घाइते भएको शकुनी चाहिँ के गर्यो भन्दाखेरि जसरी कामी व्यक्तिले कामिनी स्त्रीको आलिङ्गन गर्छन् त्यसै प्रकार चाहिँ त्यो रथमा जो छत्र टाङ्नका लागि भनेर राखेको ध्वज यष्टि छ त्यसमा गएर झ्याप्प अङ्गालो मारेर भैँमा बस्यो। अनि यसरी चाहिँ शकुनी निश्चेष्ट भएर मूर्छित भएको देखे पछाडि सारथीले चाहिँ त्यहाँबाट रथलाई भगाए। तत्पश्चात नकुलले चाहिँ आफ्नो सारथीलाई द्रोणाचार्यको सेनाका समीपमा लिएर जाऊ भने पछाडि द्रोणाचार्यको साथ युद्ध गर्ने इच्छा राखेर त्यहाँ शिखण्डी चाहिँ समरभूमिमा शिखण्डी र नकुल भिड्न लागे, लड्न लागे। अनि त्यहाँ चाहिँ द्रोणको रक्षाका लागि कृपाचार्य शीघ्रतापूर्वक दौडेर आए। त्यो देखे पछाडि शिखण्डीले चाहिँ द्रोणाचार्यमाथि आक्रमण गर्न लागे। द्रोणाचार्य र शिखण्डीको भयङ्कर युद्ध भयो। रात्रिमा चाहिँ त्यो अब रात्रिकालमा मर्यादा रहित युद्ध भयो भनौँ न, कुनै प्रकारको मर्यादा छैन। र चाहिँ शिखण्डी र कृपाचार्य यस प्रकार भयङ्कर युद्ध मर्यादा रहित भएर रात्रिमा गर्न लागे। जस समय त्यो भयङ्कर घमासान युद्ध हुँदै थियो त्यस समय चाहिँ के भयो त भन्दा धृष्टद्युम्नले द्रोणाचार्यमाथि आक्रमण गरे। द्रोणाचार्य र धृष्टद्युम्न भयङ्कर युद्ध भइराखेको छ। द्रोणाचार्यले धृष्टद्युम्नलाई पाण्डव सहित पाञ्चालहरू घेरिएर आउँदै गरेको देखे। धृष्टद्युम्नलाई यस प्रकार रक्षकबाट घेरिएको देखे पछाडि समस्त कुरुवंशी महावीर रथीहरूले पनि के महारथीहरूले पनि के गरे त भन्दाखेरि दुर्योधन सहित आएर युद्धस्थलमा आचार्य प्रवर द्रोणको रक्षा गर्न लागे। द्रोणाचार्यले युद्धस्थलमा धृष्टद्युम्नलाई चाहिँ 25 बाणद्वारा घाइते गराएर तत्पश्चात एक भल्लद्वारा चाहिँ धनुष काटिदिए। धृष्टद्युम्नले चाहिँ द्रोणाचार्यको विनाश गर्ने इच्छाले अर्को श्रेष्ठ धनुष हातमा लिएर द्रोणाचार्यमाथि प्रहार गर्यो। त्यो धृष्टद्युम्नले विचित्र धनुष चाहिँ कानसम्म यसरी तानेर त्यो धनुषबाट भयङ्कर बाण प्रहार गर्यो। आचार्यको रथतर्फ आउँदै गरेको त्यो बाण चाहिँ कर्णले सिद्धहस्त योगी भाँति 12 टुक्रा गरेर भैँमा झारियो। तत्पश्चात धृष्टद्युम्नलाई चाहिँ कर्णले 10, अश्वत्थामाले 5 र स्वयं द्रोणले 7 बाण प्रहार गरे। शल्यले 10, दुशासनले 3, दुर्योधनले 20, शकुनीले 5 बाण प्रहार गरे। यस प्रकार चाहिँ द्रोणाचार्यको रक्षाका लागि 7 महारथीहरूले चाहिँ जब धृष्टद्युम्नलाई प्रहार गर्न लागे, धृष्टद्युम्न बिना कुनै हडबडाहट सबलाई 3-3 बाण प्रहार गरेर फेरि द्रोणाचार्य, अश्वत्थामा, कर्ण तथा दुर्योधनलाई अनेक बाण प्रहार गरेर घाइते गराउन लाग्यो। त्यस समय चाहिँ के भयो त भन्दा द्रुमसेन चाहिँ अत्यन्त कुपित भएर एक बाणले चाहिँ धृष्टद्युम्नलाई पछाडिबाट प्रहार गरेर घाइते बनायो। फेरि भल्ल प्रहार गरेर चाहिँ यस प्रकार धृष्टद्युम्नलाई फेरि आघात गर्न भनेर लागेको थियो। धृष्टद्युम्नले 3 तीखा प्राणअन्तकारी बाणद्वारा द्रुमसेनलाई घाइते गराएर विशाल एउटा भल्लद्वारा चाहिँ द्रुमसेनको शिर काटिदिए। तत्पश्चात वीर धृष्टद्युम्नले अत्यन्त तीखा बाणद्वारा सबै योद्धाहरूलाई बार बार घाइते गराउँदै विचित्र रूपमा युद्ध गर्दै कर्णको धनुषलाई पनि भल्लद्वारा काटिदिए। लामो लामो सास तान्दै महाबली धृष्टद्युम्नतर्फ दौडँदै गरेका चाहिँ ती महारथीहरू सयौंको संख्यामा बाण प्रहार गर्दैछन्। कर्णले पनि क्रोधमा भरिएको देखेर ती 6 श्रेष्ठ रथी वीरहरूका साथमा चाहिँ यस प्रकार मिलेर पाञ्चाल राजकुमार धृष्टद्युम्नलाई मार्ने इच्छाले घेर्दैछ। दुर्योधन, दुशासन, कर्ण, द्रोण, शल्य, शकुनी यी सबै मिलेर यस प्रकार घेरेका छन्। यस समयमा दशार कुलभूषण सात्याकी बाणको वर्षा गर्दै धृष्टद्युम्नका रक्षाका लागि भनेर आइपुगे। सात्याकीले कर्णलाई चाहिँ अनेक बाण प्रहार गर्न लागे भने सात्याकीमाथि पनि कर्णले 10 बाणहरू प्रहार गर्यो। यस प्रकार कर्ण आफ्नो धनुषको टङ्कार गर्दै सात्याकीका साथ युद्ध गर्न लाग्यो। अनेक योद्धाहरू अनि कर्णपुत्र वृषसेन यी सबै चारैतर्फबाट सात्याकीलाई घेरेर प्रहार गर्न लागे। अनि सात्याकीले ती सबै योद्धाहरूका साथमा अस्त्र शस्त्र तिनको निवारण गर्दै वृषसेनको छातीमा गहिरो चोट आघात पुर्याए। वृषसेन मूर्छा भएर भैँमा लड्यो, वृषसेन मर्यो। यस्तो सोचेर पुत्र शोकले सन्तप्त भएर सात्याकीमाथि आक्रमण गर्न लाग्यो कर्ण। अनि युधान बडो उन्मत्त भएर कर्णलाई चाहिँ अनेक बाण प्रहार गर्दै यस प्रकार घाइते बनाउन लाग्यो। सात्याकीले कर्णलाई 10 अनि वृषसेनलाई 7 बाण प्रहार गरे, साथमा धनुष आदि पनि काटिदिए। अनेक वीर विनाश गर्ने त्यो संग्राम जब त्यहाँ चल्दैछ त्यस समय गाण्डीव धनुषको गम्भीर टङ्कार ध्वनि जोर जोरले सुनिन लाग्यो। सुतपुत्र कर्ण दुर्योधनलाई चाहिँ यो टङ्कार सुनेर के भन्छ त भन्दा गाण्डीवको टङ्कार सुनेर, हे महाराज, सात्यकी तथा द्रुपद कुमार धृष्टद्युम्नलाई यदि हामीले यही मौकामा त्यो अर्जुनलाई थाहा आउनुभन्दा अगाडि नै, अर्जुनले थाहा पाउनुभन्दा अगाडि नै, किन अर्जुनले बडो त्यहाँ टङ्कार गर्न लाग्यो गाण्डीवको, भनेपछि अर्जुनसँग लड्दै गरेका वीरहरू तितर बितर भएर भागे। अब अर्जुन यहाँ आउँछ सात्यकीलाई र धृष्टद्युम्नलाई खोज्दै, ऊ आउनुभन्दा अगाडि नै हामीले चाहिँ के गर्नु पर्यो भने घेरेर सात्यकी र धृष्टद्युम्नलाई मारिहाल्नु पर्यो। यति गर्यो भने हाम्रो विजय हुन्छ। जसरी सुभद्र कुमार अभिमन्यु समान अभिमन्युलाई मारेका थियौँ, त्यसै गरी वृष्णिवंशी तथा पार्षद कुलका यी दुई महारथी वीरहरूलाई चाहिँ चारैतर्फबाट घेरेर हामीले मार्ने प्रयत्न गर्नुपर्छ। सात्यकी चाहिँ यहाँ हामीसँग उल्झेको छ, यति चाहिँ अर्जुनले थाहा पाए भने के हुन्छ त भन्दाखेरि अर्जुन यतै आउँछन् र झन् युद्धमा चाहिँ हामीलाई कठिन हुन लाग्छ। यसकारण त्यो थाहा आउनुभन्दा अगाडि नै हामी के गरौँ भन्दा यी सुरवीरहरूलाई चाहिँ बाण प्रहार गरेर अधिकाधिक यिनलाई चाहिँ प्रयास गरेर अधिकाधिक छिटो चाहिँ यिनलाई मारिहालौँ। यी दुईटा मरे भने द्रोणलाई कुनै प्रकारको भय रहँदैन। द्रोणाचार्यलाई भय नभए पछाडि अर्जुनको सेनालाई द्रोणाचार्यले पक्कै पनि मार्नेछन्। यस प्रकार भने पछाडि अब दुर्योधनले चाहिँ कर्णको सल्लाह मानेर शकुनीलाई के भन्छ भन्दा 10,000 हात्ती एवं त्यति नै रथीका साथ अर्जुनलाई चाहिँ बाटो छेक्नलाई तपाईँ जानुस् मामा। दुशासन, दुर्व्यूह, सुबाहु र दुष्प्रदर्शन यी महारथीहरूलाई साथमा लिएर विशाल पैदल सैनिक लिएर चाहिँ श्रीकृष्ण, अर्जुन एवं धर्मराज युधिष्ठिर, नकुल र सहदेव यिनलाई चाहिँ रोक्न जानुस्। त्यतिखेरसम्म हामी के गर्छौँ त भन्दाखेरि यी दुईटालाई यहाँ मार्छौँ। दुर्योधनले यति भनेपछि शकुनी विशाल सेना लिएर चाहिँ गयो। कौरव र पाण्डव योद्धाहरूको चाहिँ के छ त भन्दाखेरि घोर युद्ध उता सुरु भयो। शकुनी पाण्डव सेना लिएर गयो विशाल सेनाका साथ। कर्णले युद्ध स्थलमा अनेक सयौं बाणद्वारा चाहिँ सात्यकीमाथि आक्रमण गर्यो अनि सात्यकीलाई चाहिँ यी सबै राजाहरू मिलेर घेरे। द्रोणाचार्यले धृष्टद्युम्नको रथमा आक्रमण गरेर यस प्रकार धृष्टद्युम्न एवं पाञ्चाल र द्रोणको अद्भुत त्यहाँ युद्ध सुरु हुन लाग्यो। सात्यकीले द्रोणाचार्य दुर्योधनलाई चाहिँ हराएर भगाए। अर्जुनले शकुनी र उलुकलाई चाहिँ युद्धभूमिबाट भाग्न बाध्य तुलाए। धृष्टद्युम्नले चाहिँ कौरव सेनालाई पराजित गरेर तितर बितर गरेर भाग्न चाहिँ बाध्य बनाए। यस प्रकार जब सारा कौरव सेनाको वध हुन लाग्यो, त्यहाँ रक्त राशिको प्रवाहले तराङ्गित हुने भयङ्कर नदी बग्न लाग्यो। यस्तो नदी बग्यो, त्यो नदीमा चाहिँ मान्छेहरू बग्न लागे, घोडाहरू बग्न लागे। मान्छे र घोडासम्म त ठिकै छ, मरेका हात्तीहरू त्यहाँ बग्न लागे। मानव वैतरणी नदी यमराजपुरीतर्फ जान लागेको जस्तो देख्न लागियो। प्रतापी धृष्टद्युम्नले देवताको समूहमा तेजस्वी इन्द्र समान सुशोभित भएर यसरी सारा चाहिँ द्रोण सहित कौरव सेनालाई लखेट्न लागे पछाडि त धृष्टद्युम्न, शिखण्डी, नकुल, सहदेव, सात्यकी तथा पाण्डुपुत्र भीमसेन आफ्ना महान शङ्खहरू बजाउन लागे। विजयले उल्लासित भएका रणोन्मत्त पाण्डव महारथीहरू दुर्योधन, कर्ण, द्रोणाचार्य तथा सुरवीर अश्वत्थामाले देख्दा देख्दै सारा सेनालाई चाहिँ सेनाका सहस्र रथीहरूलाई परास्त गरेर सिंहनाद गर्छ। यसरी ती वीरहरू मार खाएर भागेको देखे पछाडि दुर्योधनलाई महान क्रोध भयो। दुर्योधन चाहिँ अब अनेक कुरा बनाउन जान्दछ। द्रोणाचार्यका समीपमा गएर सव्यसाची अर्जुनद्वारा युद्ध स्थलमा जयद्रथ मरेको देखेर क्रोधमा भरिएका हजुर दुई वीर रात्रिको समयमा यसरी युद्ध जारी राख्नु भएको छ, तर पाण्डव सेनाद्वारा मेरो विशाल बाहिनी विनाश हुँदैछ। हजुरहरू तिनलाई पाण्डवहरूलाई जित्न समर्थ भएर पनि असमर्थ भाँति देखिँदै हुनुहुन्छ, के भएको हो? अरूलाई मान दिने हे वीरहरू, कर्ण र द्रोणाचार्यलाई भन्दैछ कि हजुरहरूले पहिल्यै चाहिँ हामी लड्न सक्दैनौँ, अर्जुनलाई जित्न सक्दैनौँ, पाण्डवहरूलाई जित्न सक्दैनौँ भन्नु हुँदैन थियो, जित्न सक्दैनौँ भन्नु पर्थ्यो कि हामी पाण्डवहरूलाई युद्धमा जित्छौँ भनेर भन्नुहुन्न थियो। भनिसके पछाडि अब अहिले यस्तो स्थिति किन बनाएको? यस प्रकार दुर्योधनको वचन सुने पछाडि चाबुकले हिर्काएको चाहिँ घोडा जस्तो भएर दुवै वीरहरू बडो पीडित भएर अब के भयो त भन्दा सर्पभाँति कुपित भएर फेरि घोर युद्ध आरम्भ सुरु गरे कर्ण र द्रोणाचार्यले। तब कर्ण र द्रोणाचार्यले यस प्रकार जब विख्यात धनुर्धर रथीहरूमा श्रेष्ठ द्रोणाचार्य र कर्ण रणभूमिमा सात्यकी एवं महारथी पाण्डवहरूमाथि चाहिँ आक्रमण गर्न भनेर गए। द्रोणाचार्य बडो कुपित भएर 10 बाणद्वारा सिनीप्रवर सात्यकीलाई प्रहार गरे। फेरि कर्णले 10 अनि चाहिँ दुर्योधनले 10, वृषसेनले 10, शकुनीले 7 बाण प्रहार गरे। चारैतर्फबाट सात्यकीमाथि बाणको वर्षा भयो।
यो देखे पछाडि द्रोणाचार्य चाहिँ पाण्डव सेनाको संहार गर्दै अगाडि बढ्न लागे। यस प्रकार चाहिँ त्यो द्रोणाचार्य त्यहाँ क्षत्रियहरूको प्राण लिँदै यस प्रकार अगाडि बढे। द्रोणाचार्यबाट यस प्रकार पीडित भएपछि त्यो रात्रिको समयमा सहस्र मसाल फ्याँकेर भीमसेन, अर्जुन, कृष्ण, नकुल, सहदेव, धर्मपुत्र युधिष्ठिर एवं धृतराष्ट्रले देख्दा देख्दै सारा सेनाहरू तितर बितर भएर भाग्न लागे। महारथी द्रोणाचार्य एवं कर्ण अनेक बाणको वर्षा गर्दै यस प्रकार भाग्दै गरेका पाण्डव सेनालाई पछाडिबाट प्रहार गर्दै माग्दैछन्। भगवान कृष्ण दीन चित्त भएर अर्जुनसँग भन्नुहुन्छ, द्रोणाचार्य एवं कर्ण यी दुई महाधनुर्धरले एकसाथ धृष्टद्युम्न, सात्यकी एवं पाञ्चाललाई आफ्ना बाणद्वारा छेद विच्छेद गराएर यस प्रकार हाम्रा महारथीहरूलाई चाहिँ मार्दैछन्। हे पाण्डव वीरहरू, भयभीत भएर नभाग। यस प्रकार भने पछाडि कृष्ण एवं अर्जुनले चाहिँ त्यहाँ सब सेनाहरूले सुन्दा सुन्दै हामी दुई अस्त्र शस्त्र भलिभाँति सुसज्जित भएर सम्पूर्ण सेनाको व्यूह बनाएर द्रोणाचार्य एवं सुतपुत्र कर्णलाई चाहिँ पछाडि हट्न बाध्य बनाउँछौँ, यिनलाई चाहिँ मार्नेछौँ। यो द्रोण एवं कर्ण बलवान शूरवीर अस्त्रवेत्ता तथा विजय श्री सुशोभित भए पनि जो हाम्रो सेना विनाश गर्दैछन् हामी यसलाई रोक्छौँ, हाम्रा सेना फिर्ता आओ। यस प्रकार भने पछाडि भीमसेनले चाहिँ के गरे भने सारा सेनालाई समेटेर अर्जुनलाई हर्ष बढाउँदै यस प्रकार अगाडि आए। तब भीमसेनले चाहिँ सोमक एवं पाण्डव योद्धाहरूसँग घेरिएर महारथी द्रोण एवं कर्णको सामना गर्नका लागि बडो वेगले आउँदैछन्। यति भए पछाडि युधिष्ठिरको त्यो विशाल सेना फेरि फिर्ता आउँछन्। द्रोणाचार्य एवं कर्णका साथ युद्ध मैदानमा चाहिँ बडो वेगले लड्न लाग्छन्। यस प्रकार युद्धमा लागेका पाण्डव एवं कौरवहरूले त्यो महारात्रि सर्वथा एकदम प्रगाढ बनाएर यस प्रकार युद्ध गरेका छन्। तत्पश्चात शत्रुवीरको संहार गर्ने कर्ण रणभूमिमा धृष्टद्युम्नलाई देखे पछाडि छातीमा 10 मर्मभेदी बाण प्रहार गर्छ। कर्णद्वारा धृष्टद्युम्न एवं पाञ्चाल चाहिँ यस प्रकार पराजित हुन्छन्। त्यो घोडा एवं सारथी चाहिँ धृष्टद्युम्नका मर्छन्। धृष्टद्युम्न भयङ्कर परिघ हातमा उठाएर कर्णको घोडाको समीप पुगेका थिए। धृष्टद्युम्न त्यो कर्णलाई प्रहार गर्न अनि कर्णलाई प्रहार गरेको त्यो परिघ चाहिँ कर्णले विफल बनाइदिए पछाडि धृष्टद्युम्न सहदेवको रथमा गएर पुनः कर्णको सामना गर्दै उद्धत भएर चाहिँ यस प्रकार कर्णलाई प्रहार गर्न जान्छन्। तर युधिष्ठिरले चाहिँ धृष्टद्युम्नलाई रोक्छन्। रोकेर धृष्टद्युम्न सहित उता द्रोणाचार्यतर्फ आक्रमण गर्न जान्छन्। कर्ण एवं द्रोणाचार्यले अनेक उत्तम अस्त्रहरू प्रहार गरेर चाहिँ पाञ्चाल सैनिकलाई तितर बितर पारेर भगाउँदैछन्। त्यो समय राजा युधिष्ठिरले आफ्ना सेना भाग्दै गरेको देखे पछाडि युद्धभूमिमा हट्ने विचार गरेर अर्जुनसँग, हे महाधनुर्धर, कर्णलाई हेर, हातमा धनुष लिएर चाहिँ खडा भएको छ, भयङ्कर आदि रातको समय सूर्य समान भएर हामीसँग युद्ध गर्दैछ, त्यो कर्णलाई के गर्नुपर्ने हो तिमीले गर। यति भने पछाडि अर्जुनले भगवान कृष्णसँग, प्रभु आज कुन्ती नन्दन राजा युधिष्ठिर कर्णको पराक्रमबाट चाहिँ भयभीत हुनुभएको छ, यस्तो अवस्थामा के गर्नुपर्ने हो हामीले, जे ठिक लाग्छ हजुरले चाहिँ निश्चय गरेर मलाई भन्नुहोस्। मधुसूदन, म या त हजुरले के गर्नुपर्ने हो बताउनुहोस्, अन्यथा लड्ने हो भने कर्णको रथ सामुप्यमा मलाई लिएर जानुहोस्, म कर्णलाई मार्छु आज, या कर्णलाई मार्छु या कर्णले मलाई मार्छ, एक थोक हुन्छ। तब भगवान के भन्नुहुन्छ भने सङ्ग्राम भूमिमा चाहिँ अथवा राक्षस घटोत्कच र तिमी बाहेक अरू कोही पनि यसलाई सामना गर्न सक्ने कोही पनि छैन यहाँ, हे धनञ्जय। यसकारण यो समय रणक्षेत्रमा सुतपुत्रसँग चाहिँ तिमीले युद्ध गर्नु उचित छैन, किनभने इन्द्रले प्रदान गरेको शक्ति चाहिँ यसको हातमा छ, प्रतिदिन पूजा गरेर यसलाई राख्ने गर्छ र तिमीलाई मार्नका लागि भनेर सुरक्षित राखेको छ। ती जुन दिन तिमीसँग युद्ध होला त्यो दिन तिमीमाथि प्रहार गर्छु भनेर बसेको छ। यसकारण के गरौँ त भन्दाखेरि महाबली घटोत्कचलाई चाहिँ पठाउँ, भीमसेनको छोरो, जो चाहिँ कर्णसँग लड्न सामर्थ्य भएका छन्, सामर्थ्यवान छन्। महाबाहु कमलनयन कुन्ती कुमारलाई चाहिँ यस प्रकार अर्जुनलाई भनिसके पछाडि अर्जुनले चाहिँ घटोत्कचलाई आह्वान गरे। तत्काल घटोत्कच प्रकट भयो। तब भगवान कृष्णले, हे बाबु, तिमीलाई युद्धका लागि बोलाएको, तब दुई हात जोडेर प्रभु मलाई आज्ञा दिनुहोस् के गरौँ भनेर चाहिँ घटोत्कचले भन्यो। भगवानले तिम्रो पराक्रम देखाउने समय आयो, तिम्रा बन्धुहरू सङ्कटको समुद्रमा डुबेको समयमा तिमी जहाज बनेर यिनलाई तार। यो महान धनुर्धर कर्ण बुद्धिमान एवं दृढतापूर्वक पराक्रम प्रकट गर्दै पाण्डव सेनालाई तहस नहस गर्दैछ।
सबलाई विनाश गर्दैछ। यसकारण के गर भने युद्ध स्थलमा तिमी बाहेक अरू कसैले कर्णलाई रोक्न सक्दैनन्। रातको समय कर्णको बाणले छेद विच्छेद भएर पाण्डव सेनाहरू चाहिँ के छ त भन्दा कौरव सेनारूपी समुद्रमा डुब्दैछन्, तिनलाई तार्ने नौका तिमी बन्नु पर्यो। तिमी आधी रातको समयमा आफ्ना मायाद्वारा रणभूमिमा महाधनुर्धर कर्णलाई मारेर धृष्टद्युम्न आदि पाण्डव सैनिकहरूलाई चाहिँ त्राण दियौ। त्यही समयमा हामी द्रोणाचार्यको वध गर्नेछौँ। घटोत्कचलाई यति भनिसके पछाडि हे घटोत्कच, अर्जुनले पनि के भन्छन् भन्दा मेरो सम्पूर्ण सेनामा तीन वीरहरू श्रेष्ठ छन्, तिमी, महाबाहु सात्यकी र पाण्डुनन्दन भीमसेन। यसकारण तिमीले आज बल देखाऊ। यति भनिसके पछाडि युद्धस्थलमा कर्णको वध गर्ने इच्छाले उद्धत भएका घटोत्कच कर्णको रथतर्फ गए। दुर्योधनले दुशासनलाई चाहिँ यो राक्षस रणभूमिमा कर्णतर्फ वेगपूर्वक पराक्रम देखाएर आउँदैछ, महारथी घटोत्कचलाई रोक्ने कुनै उपाय गर। विशाल सेना लिएर गएर चाहिँ कर्ण रणभूमिमा राक्षसका साथ लडेर मर्नु नपरोस्, यस्तो केही उपाय लगाऊ भनेर भने। त्यही समयमा के भयो भने जटासुरको बलवान पुत्र थियो जसको नाम चाहिँ अलम्बुस। हामीले अघि पनि चर्चा गरेका थियौँ। अलम्बुस भनेका चाहिँ यी विशाल जो राक्षस सेनाका सेनापतिहरू हुन्। यी अलम्बुस एउटा प्रजाति नै हो। त्यो अलम्बुस चाहिँ त्यहाँ आएर के भन्छ भन्दा, हे दुर्योधन, यदि तपाईँको आज्ञा हुन्छ भने रणदुर्मत पाण्डवहरूलाई सेवकसहित वध गर्न भनेर म चाहन्छु। मेरा पिता जटासुर जो राक्षसहरूका अगुवा, यी कुन्ती कुमारहरूले चाहिँ राक्षस विनाशक कर्म गरेर मारेका थिए। यसकारण म चाहिँ पाण्डवहरूको मासुद्वारा पिताको चाहिँ तर्पण गर्न चाहन्छु। यसकारण मलाई आज्ञा दिनुहोस् भन्दाखेरि के छ त भन्दा दुर्योधनले द्रोणाचार्य र कर्ण आदिका साथ मिलेर पाण्डवहरूलाई हामी मार्छौँ, घटोत्कचलाई मार तिमी, किनभने घटोत्कच भइन्जेल पाण्डवहरूलाई कसैले मार्न सक्दैन। किनभने त्यो चाहिँ अब त्यो निशाचर मनुष्य र राक्षस दुवैको अंशबाट उत्पन्न भएका कारण बडो बलशाली छ। हात्ती घोडा तथा रथको विनाश गर्ने त्यो आकाशचारी घटोत्कचलाई मारेर यमलोक पुर्याइदियो। अब जटासुरको यो अलम्बुस नाम गरेको जो पुत्र छ अलम्बुस, एकदम जसरी आँधीले बादललाई छिन्न भिन्न गर्छ त्यसै प्रकार एक्लै हिडिम्बा कुमार घटोत्कचले चाहिँ अलम्बुस, कर्ण तथा दुर्लङ्घ्य कौरव सेनालाई चाहिँ एकसाथ मथेर के गरे त भन्दाखेरि तितर बितर गर्न लागे। यो देखे पछाडि राक्षस अलम्बुसले पनि घटोत्कचको मायाबल देखेर तुरन्त नाना प्रकारका बाणको वर्षा गर्न लाग्यो। अलम्बुसले त्यो महासमरमा भीमसेन कुमार घटोत्कचलाई 10 बाण मार्यो अनि अङ्कुश प्रहार गर्यो। त्यसै गरी अब के भयो त भन्दा यसरी प्रहार गरे पछाडि घटोत्कचले पनि अलम्बुसमाथि चाहिँ विशाल गर्जना गर्दै अनेक बाण आदि प्रहार गर्दै अलम्बुसका सारथी घोडा सम्पूर्ण अस्त्र शस्त्रलाई तिल तिल गरेर काटिदिएर तत्पश्चात कर्ण अन्य अन्य सहस्र चाहिँ कौरव योद्धाहरूमाथि प्रहार गरे। अलम्बुसको समूहमाथि पनि बाणको वर्षा गरे। त्यस समय सारथी आदि मारेर मरे पहाडी रथिन भएको अलम्बुस रणभूमिमा कुपित भएर घटोत्कचलाई बडो वेगले चाहिँ मुक्का प्रहार गर्यो। मुक्का खाए पछाडि घटोत्कच चाहिँ थुर्र एकपटक काँपे, जसरी भूकम्प जाँदा घर आदि थुर्र काँप्छन् त्यसै गरी काँपे। अनि घटोत्कचले के गरे त भन्दा बडो वेगले मुक्का प्रहार गरेर चाहिँ जटासुर पुत्रलाई चाहिँ हिर्काउन लागे, मार्न लागे। त्यो हिडिम्बा कुमारलाई चाहिँ बेसगरी हिर्काई हिर्काई उठाएर भैँमा पछाडि पछाडि अनि आफ्ना हातद्वारा भैँमा थिचेर चाहिँ यसरी घाँटी थिच्न लागे। अति पराक्रमी घटोत्कचले अद्भुत यस प्रकार एउटा तरबार उठाएर अत्यन्त भयङ्कर गर्जना गर्दै अलम्बुसको भयङ्कर एवं विकराल शिरलाई काटेर भयानक राक्षसको शरीरबाट अलग गरिदिए र त्यो रगतबाट लथपथ भएको शिरलाई चाहिँ कपालमा समातेर झुन्ड्याएर महाबाहु राक्षस घटोत्कच दुर्योधनको रथतर्फ गएर त्यो रथमा चाहिँ फुत्त त्यो अलम्बुसको शिरलाई फ्याँकेर भयङ्कर गर्जना गर्दै के भन्यो भने, यो तेरो सहायक बन्धु, यसलाई मैले मारी, यसको पराक्रम देखिस् नि। जो आफ्नो धर्म, अर्थ एवं काम तिनको इच्छा राख्ने व्यक्तिले चाहिँ सधैँ के गर्नुपर्छ अरे भने धर्म, अर्थ र कामको जसलाई इच्छा छ त्यस्तो व्यक्तिले चाहिँ के गर्नुपर्छ अरे भन्दा ब्राह्मणसँग, राजासँग र स्त्रीसँग जाँदा खाली हात जान हुन्न रे। त्यही भएर तँ त राजा, त्यो राजा भएका कारण तँसँग भेट्न खाली हात नआएको म भनेर त्यो अलम्बुसको शिर चाहिँ फुत्त फालिदिए त्यसको रथमा। खाली हात आउनु भयो नि त राजालाई भेट्दा, राजासँग, स्त्रीसँग र ब्राह्मणसँग भेट्न जाँदा खाली हात जान हुन्न, त्यही भएर म खाली हात नआएको भनेर फुत्त यस प्रकार चाहिँ त्यो अलम्बुसको शिर लगेर त्यहाँ फालिदिए त्यो रथमा, दुर्योधनको रथमा।
यहाँ प्रसन्नतापूर्वक बसिराख्नु, म कर्णलाई पनि मारेर फेरि अर्को उपहार लिएर तँलाई भेट्न आउँछु। यसो भनेर घटोत्कच अगाडि बढे। घटोत्कच विशाल रथ धारण गरेका छन्। त्यो रथ आदिको स्वरूपको वर्णन गर्दै यस प्रकार यो अध्यायमा कर्ण एवं घटोत्कचको घोर संग्रामको चाहिँ वर्णन आउँछ। बडो घोर संग्राम हुन्छ कर्ण र घटोत्कच। अनि घटोत्कचको रथको यहाँ चर्चा हुन्छ। तत्पश्चात के भयो भने कर्ण एवं घटोत्कचको घोर युद्ध हुँदै गर्दा राक्षस राजा अलायुध त्यहाँ आइपुग्छ। राक्षसहरूको सेनाबाट घेरिएर दुर्योधनका समीपमा आएर के भन्छ भन्दाखेरि मेरा बन्धु चाहिँ के छन् भन्दा मेरो बन्धु जटासुरलाई भीमसेनले मारिदियो, हिडिम्ब र किर्मिरलाई पनि मारिदियो, यी सबैलाई मारेको बदला लिनु छ। यसकारण के छ त भन्दाखेरि म पनि सैन्य समूह, घोडा, हात्ती, रथ आदि मन्त्री सहित भीमसेन र घटोत्कचलाई मार्नका लागि भनेर यहाँ आएको छु। यसकारण म भीमसेन र घटोत्कचलाई मार्न चाहन्छु भनेर यस प्रकार जब दुर्योधनलाई भन्यो, दुर्योधन फेरि बडो खुसी भयो, हो अब चाहिँ यसले भीमसेन र घटोत्कचलाई मार्ला भनेर। अब भीमसेन र अलायुधको बडो भयङ्कर चाहिँ युद्ध सुरु भयो। भीमसेनको बाणको चोटले चाहिँ त्यो क्रूर बुद्धि राक्षस भयङ्कर चित्कार गर्न लाग्यो। दसैँ दिशामा चाहिँ ती राक्षसहरू भाग्न लागे, किनभने राक्षसको विशाल सेना लिएर आएको थियो अलायुध। भीमसेनद्वारा ती राक्षसहरू भयभीत भएर चाहिँ चोट खाएर तितर बितर भएर भागेको देखे पछाडि अलायुध बडो वेगले भीमसेनमाथि आक्रमण गर्न भनेर अगाडि आउँछ र भीमसेनद्वारा चाहिँ त्यो समराङ्गणमा अनेक तीखा धार भएका बाणहरू लागेर चाहिँ अलायुध छेद विच्छेद हुन्छ। तत्पश्चात कुन्ती कुमार भीमसेनले राक्षस राज अलायुधमाथि बाणको वर्षा गरे पछाडि त्यो राक्षसले पनि आफ्ना तीखा बाणद्वारा सबै बाणलाई चाहिँ व्यर्थ गर्न लाग्छ भीमसेनका। त्यो रातमा भयङ्कर रूपधारी सम्पूर्ण राक्षसहरूले राक्षस राज अलायुधको आज्ञाले कति हात्तीहरूलाई नष्ट गरे, कतिलाई मारे। त्यो महाबली निशाचरी युद्धमा भीमसेनले देख्दा देख्दै अनेक बाणद्वारा भीमसेनको सारथी एवं घोडालाई मार्न लाग्यो। घोडा र सारथी मरे पछाडि भीमसेन गर्जना गर्दै त्यो राक्षसमाथि भयङ्कर गदा प्रहार गर्न लागे। भयङ्कर गदा, त्यो विशाल गदा पनि यस प्रकार अलायुधले पनि आफ्नो गदा प्रहार गर्यो। दुईटा गदा चाहिँ एकअर्कामा ठोकेर भैँमा झरे। त्यस पछाडि अलायुधमाथि चाहिँ के भयो त भीमसेन मुक्का बनाएर यसरी मुक्का ताकेर दौडिए। दुवै एकअर्कालाई मुक्का हान्न लागे। यस प्रकार एकअर्कालाई वज्रपात समान आवाज गर्दै चाहिँ मुक्काले हान्न लागे। पाण्डवहरूको हितमा तत्पर रहने भगवान कृष्णले जब यो युद्ध देख्नुभयो तब भीमसेनको रक्षाका लागि हिडिम्बा कुमार घटोत्कचलाई पठाउनु भयो। दुवै सेनामा चाहिँ अब घटोत्कच र त्यो अलायुधको चाहिँ भयङ्कर युद्ध हुन लाग्यो। भयङ्कर युद्ध हुन लागे पछाडि बडो वेगले चाहिँ हिडिम्बा कुमार घटोत्कचले त्यो राक्षसलाई समातेर घुमाएर चाहिँ यसरी आकाशमा बलपूर्वक भैँमा पछारे। अनि पछारेर चाहिँ जसरी अलम्बुसको शिर काटेको त्यसै गरी घटोत्कचले अलायुधको शिर काटिदिए। यस प्रकार घटोत्कचले चाहिँ त्यो शिर काटेर भयानक गर्जना गरेर फेरि के गरे त भन्दाखेरि त्यो अलायुधको त्यो शिर लिएर दुर्योधनको अगाडि गएर दुर्योधनको रथमा लगेर फेरि फ्याँकिदिए। आज राजालाई मेरो तर्फबाट अर्को उपहार भन्दै त्यो अलायुधले चाहिँ अब यस्तो वैरता गरेर चाहिँ दुर्योधनको समीपमा के प्रतिज्ञा गरेको थियो भने भीमसेन र घटोत्कचलाई मार्छु भनेर चाहिँ प्रतिज्ञा गरेको थियो। अब यता चाहिँ विशालकाय शत्रु दमन अलायुध मरेको देखे पछाडि पाञ्चाल र पाण्डवहरू सिंहनाद गर्न लागे, शङ्खनाद गर्न लागे। अब भीमसेन र घटोत्कचलाई मार्ने चाहिँ प्रतिज्ञा गरे पछाडि दुर्योधन त अब चाहिँ यसले मार्छ भनेर ढुक्क भएको थियो। निश्चित रूपमा आज अलायुधले चाहिँ भीमसेनलाई मार्छ यसरी खुसी भएको थियो। अब के भयो त भन्दाखेरि त्यो अलायुध पनि मरे पछाडि निश्चित रूपले अब भीमसेनको प्रतिज्ञा पुरा हुन्छ जस्तो छ, हामी सबै मर्छौँ जस्तो छ भनेर चाहिँ यस प्रकार यो दुर्योधन चाहिँ ढुक्क भयो। अब घटोत्कचका साथ फेरि कर्णको भयङ्कर युद्ध सुरु भयो। घटोत्कचले एउटा चाहिँ शतग्नि प्रहार गर्यो, जसमा चाहिँ पाङ्ग्राहरू भएका शतग्नि, त्यो शतग्नि कर्णको चाहिँ चारै घोडालाई एकसाथ मार्यो। घोडा प्राण शून्य भएर चाहिँ धरतीमा घोडा टेक्न पुगे, दाँत आँखा जिब्रो सबै बाहिर निस्कियो घोडाको। तत्पश्चात राक्षसको त्यो भयङ्कर माया देखेर सबै कौरव चाहिँ कर्णलाई, कर्ण तिमी आज इन्द्रले दिएको शक्तिद्वारा यो राक्षसलाई मार, यदि यसलाई आज मारिएन भने धृतराष्ट्रका छोरा कौरव तिमी हामी कोही बाँकी नै हुन्नौ, अनि इन्द्रसँग कसरी के अरे अरू पाण्डवसँग कसरी लड्ने? यसकारण इन्द्रले दिएको शक्ति चाहिँ यो घोर रूप धारण गरेको राक्षसलाई प्रहार गर यस्तो नहोस् कि इन्द्र समान पराक्रमी समस्त कौरव रात्रि युद्धमा योद्धाहरूका साथ नष्ट हुन्। यो निषेध कालमा राक्षसको प्रहारले घाइते भएको कर्ण, अब त्यो कर्ण पनि पुरै घाइते छ अनि त्यहाँमाथि चाहिँ पुरै सेनालाई तहस नहस गर्दैछन्। कर्ण मनमनमा विचार गर्छ यो त अर्जुनका लागि राखेको। फेरि सारा कौरवहरू के भन्छन् भने धृतराष्ट्रका पुत्रहरू भोलि बिहानसम्म हामी कोही बाँकी नै नहुने भयो, किन जति रात छिप्पिँदै जान्छ त्यति राक्षसको बल बढ्दै जान्छ। भोलि बिहानसम्म हामी भोलि बिहानको उज्यालो हामी कसैले देख्ने नै भएनौँ। यसकारण त्यो शक्ति प्रहार गरेर यो सुने पछाडि महान आर्तनाद, त्यो कौरवहरूको आर्तनाद सुनेर चाहिँ घटोत्कचमाथि शक्ति छोड्ने चाहिँ निश्चय गर्यो यसले पनि। अब यो कर्णले पनि क्रोधमा भरिएको सिंह समान अत्यन्त अमर्षशील कर्ण रणभूमिमा घटोत्कचद्वारा आफ्ना अस्त्रहरूको प्रतिघात जो छ त्यो अस्त्रहरू चाहिँ प्रतिघात सहन गर्न सकेन। राक्षसको वध गर्ने इच्छाले श्रेष्ठ एवं असह्य वैजयन्ती नाम गरेको शक्ति हातमा लियो र तुरुन्त चाहिँ प्रज्वलित दिव्य शक्ति सूर्यपुत्र कर्णले राक्षस राज घटोत्कचमाथि प्रहार गर्यो। अब त्यो राक्षस राज घटोत्कचले जब आफूतिर शक्ति चाहिँ यस प्रकार बडो वेगले अमोघ शक्ति आएको देखे पछाडि भयभीत भएका राक्षस घटोत्कचले आफ्नो शरीरलाई बढाउन लागे, विन्ध्या पर्वत समान विशाल शरीर बनाउन लागे। यसरी शरीर बढाउन लागे, मर्दा मर्दै चाहिँ शत्रुहरूलाई संहार गर्ने विचित्र एवं आश्चर्ययुक्त कर्म गरे यी घटोत्कचले। फेरि के कर्म गरे त भन्दा शक्तिको प्रहारले मर्मस्थल विदीर्ण भइसकेको थियो, तथापि आफ्नो शरीर बनाएर पर्वत एवं मेघ समान एकदम लामो चौडाइ पनि त्यस्तै बढाएर मोटो घाटो हिष्टपुष्ट अग्लो शरीर बनाए। भयङ्कर कर्म गर्ने भीमसेन पुत्र घटोत्कचले त्यो भीषण शरीर बनाएर चाहिँ यस प्रकार बडो वेगले चाहिँ लड्दाखेरि अब त्यो पुरै अङ्ग प्रत्यङ्ग चाहिँ विदीर्ण भइसकेका छन्। बडो वेगले चाहिँ कौरव सेनातर्फ गएर लडे, कौरव सेनालाई चाहिँ एक अक्षौणी सेनालाई किचेर मारिदिए। अब तीन अक्षौणी सेना बाँकी छ कौरवसँग। यस प्रकार एक अक्षौणी सेना थिचेर मारेर मर्दै गर्दाखेरि पनि घटोत्कचले यस प्रकार चाहिँ पाण्डव पक्षको हित गरेर यस प्रकार मरेको प्रसङ्गका साथमा आजको सत्रलाई हामीले यहाँ विश्राम गर्छौँ।